हामी जेन कथामा छौँ। जेनको अवधारणा भारतबाट चीन पुर्याउने काम बोधि धर्मले गरेका थिए। बोधि धर्मको देहावसान यानि मृत्यु 528 ईसामा भएको थियो, अर्थात् झन्डै 1500 वर्ष अगाडि। उनको मृत्यु र त्यसपछि उनलाई जसरी अन्य साधुहरूलाई गरिन्छ, उनको शरीरलाई सम्मानका साथ गाडियो र केही वर्ष पछाडि एकजना चीनका सरकारी अधिकारीले बोधि धर्मलाई हिँडिरहेको देखे, मरेको गाडेको 2-3 वर्ष पछाडि। त्यो पनि हातमा एउटा जुत्ता थियो, खुट्टामा जुत्ता थिएन, हातमा एउटा जुत्ता, दुईवटा होइन, जोडा होइन, एउटा जुत्ता। र त्यो अधिकारीले सोधे, तपाईँ कहाँ जाँदै हुनुहुन्छ एउटा जुत्ता लिएर? म भारतबाट आएको, भारत नै फर्कँदैछु। यो कुरा सुनेर हुनसम्मको अचम्ममा परेका यी सरकारी अधिकारी दरबारमा आए र राजालाई खबर गरे, महाराज अचम्म अद्भुत बोधि धर्म छ नि, उनलाई हामीले राजकीय सम्मानका साथ गाडेको 2-3 वर्ष भइसक्यो, आज मैले बाटोमा भेटेँ, त्यो पनि हातमा एउटा जुत्ता लिएर भारत जाँदैछु। अरे महाराज, यो म बौलाएको हुँ कि मैले सपना पो देखेको हुँ कि, म त कन्फ्युज भएँ महाराज। एकचोटि उनको लासलाई जहाँ हामीले गाडेका थियौँ खोली बक्सने आज्ञा पो दिने हो कि? महाराजले आज्ञा फरमान जारी गरे। त्यसपछि उनको समाधि स्थल जहाँ उनलाई गाडिएको थियो त्यसलाई खन्ने काम भयो। अचम्मको कुरा, त्यहाँ बोधि धर्मको लासै थिएन। त्योभन्दा अचम्मको कुरा, बोधि धर्मको लास थिएन, शरीर थिएन, तर बोधि धर्मको एउटा जुत्ता भने त्यहाँ थियो। फेरि कथा सकियो। यसका थुप्रै इम्प्लिकेसन्सहरू, मिनिङ्सहरू, अर्थहरू निकाल्न सकिन्छ। पहिलो कुरा, बोधि धर्म बितेको धेरै वर्षपछि कसैले भेटे, यसबारे अलिकति चिन्तन गरौँ। मान्छेको शरीर मरेर गइसक्दा पनि उनको चेतना नमर्ने भएको कारणले कहिलेकाहीँ उनको चेतना प्रत्यक्ष रूपमा प्रकट भएको अनुभूत गर्ने मान्छेहरू पाइन्छ। त्यस्तो भइरहन्छ। व्हाइट हाउसमा अब्राहम लिङ्कनको शरीरलाई जस्ताको तस्तै भेटेका थुप्रै मान्छेहरू छन्, रिकर्डेड, अनरिकर्डेड। बोधि धर्म त 1500 वर्ष अगाडिको कुरा, यो कथा हो भनेर हामीले बाइपास गर्न मिल्छ, यो कुरालाई डिसमिस गर्न मिल्छ। अहिले इन्साइक्लोपेडिया, विकिपेडियामा खोज्नुहोस्, अब्राहम लिङ्कनको भूतको बारेमा त्यहाँ इन्ट्री छ। अब्राहम लिङ्कनले थुप्रै मान्छेलाई दर्शन दिए मरिसकेपछि। त्यसमा सबभन्दा चर्चामा आएको विन्स्टन चर्चिल, जो इङ्ल्यान्डका प्रधानमन्त्री थिए, उनी व्हाइट हाउसमा एउटा कार्यक्रममा पुगेका थिए र उनको बसाइ त्यहीँ रह्यो र त्यो बेला उनले अब्राहम लिङ्कन जस्ताको तस्तै सशरीर भेटेको अनरिकर्ड छ कुरा। उनी मात्र होइन, अरू अधिकारीहरूले पनि 101 प्रधानमन्त्री विभिन्न देशका यस्तो भइरहन्छ। यो साइन्टिफिकल्ली प्रमाणित हुने कुरा त भएन। साइन्सले यस्तो कुरालाई प्रमाणित गर्न नसकेकोले यसको कुरामा साइन्स नेगेटिभ होइन, मौन रहन्छ। यो हो पनि थाहा छैन, होइन पनि थाहा छैन, किनकि साइन्समा हो र होइन भन्नलाई प्रमाण चाहिन्छ। यो सत्य हो भन्नलाई अरू प्रमाणहरू साइन्सले देखेन, त्यसलाई रिप्लिकेट गर्न सकेन भने यस्तोलाई साइन्टिफिक मानिँदैन। तर डिसमिस गर्नलाई घटना घटेका साक्ष्यहरू छन्, त्यसकारण यस्तो कुरामा साइन्स मौन रहन्छ। अब्राहम लिङ्कनको या अब्राहम लिङ्कनलाई भेटेको कुरा उनको मृत्युपछि बारम्बार भइरह्यो। अतः बोधिधर्मको मृत्यु या उनको देहावसानपछि त्यस्तै भेट्नु यो धेरै अचम्भित पर्ने कुरा भएन, किनकि यस्तो इतिहासमा यदा कदा भएकै घटना हो। तपाईँहरूले पनि यस्ता कुराहरू सुन्नुभएको होला, मरेका मान्छेलाई भेटेको भनेर। कथामा त हुने नै भयो, अनुभव पनि सुनाउँछन् मान्छेहरूले यदा कदा, या तपाईँको आफ्नो पनि अनुभव हुनसक्छ। त्यस्तो छ भने लेख्नु। उनको लासलाई गाडिसकेपछि सशरीर भेट्नु यो ठुलो जेन फिलोसफी होइन, जेन दर्शन होइन, यो एउटा प्राकृतिक प्रक्रिया मात्र हो भनेर बुझौँ। तर उनी एउटा जुत्ता लिएर हिँड्दै गरेको त्यो भने डेफिनेटली नै जेन दर्शन। जुन जुत्ता उनले बोकेर हिँडे त्यसले एउटा सङ्केत छोडेर गएको छ। लासको बाकस खोल्दा त्यहाँ पनि जुत्ता पाइयो, त्यो पनि एउटा। यसबारे थुप्रै किंवदन्ती कथाहरू छन्। यसको व्याख्या अघिल्ला प्रवचनमा पनि गइसकेकोले त्यो व्याख्या छोडेर म नयाँ व्याख्या गर्न चाहेँ। एउटा व्याख्या के छ भने एउटा जुत्ता भनेको सन्देश हो, सङ्केत हो। किनकि जेन भनेको शब्दले सिकाउने ज्ञान होइन, त्यो सङ्केतले सन्देश दिने हो। त्यसकारण एउटा जुत्ता जुन बोधि धर्मले छोडेर गए, सोच्नुहोस्, what can be the meaning of one shoe, one and odd shoe? र पछिल्लो प्रवचनमा भनेको थिएँ, यो जिन्दगी, यो तपाईँको जिन्दगी, मेरो जिन्दगी, हाम्रो जिन्दगीको सङ्केत हो, परिचायक। तपाईँको जिन्दगी, मेरो जिन्दगी, हाम्रो जिन्दगी अहिले एउटा जुत्ता हो, केवल एउटा जुत्ता। अब एउटा जुत्ता तपाईँको घरमा रह्यो भने कहिलेकाहीँ हाम्रो जुत्ता फाटिन्छ, हराइन्छ, च्यापिन्छ।
एउटा जुत्ता सग्लै रहन्छ, अर्को जुत्ता हराइसकेको हुन्छ। त्यस्तो अवस्थामा हामी एउटा जुत्तालाई के गर्छौँ? घरमा सजाएर राख्छौँ? राख्दैनौँ। त्यो जुत्तालाई हामी फालिदिन्छौँ। अथवा एउटा जुत्ता छ, ठिकै छ, दुईवटा भएन भने के भयो, एउटा त बच्यो भनेर एउटा जुत्ता लाएर हिँड्छौँ हामीहरू? हिँड्दैन। इनकेस एउटा जुत्ता लाएर हिँड्यौँ भने हुन्छ के? बेइज्जती, बौलायो मान्छे भन्ने अर्थ हुन्छ। त्यसकारण एउटा जुत्ता त हामी फाल्छौँ, त्यो लगाइरह्यो भने बौलाउँछौँ हामीहरू, बौलाएको भनिन्छ। अनि बौलाएकै पनि हो, नत्र एउटा जुत्ता लगाइँदैन। अनि त्यही एउटा जुत्ता हामी फाल्छौँ। मान्छेको जिन्दगी एउटै जुत्ता त कामै लाग्दैन, कामै लाग्दैन एउटा जुत्ता। एकचोटि सोचौँ त, हामी एउटा जुत्ता हो कि होइन? अहिलेसम्म दुनियाँमा तपाईँले यत्रो उमेर बाँच्नुभयो, यो शरीरले 65 वर्ष उमेर बाँच्यो, तपाईँहरूले आफ्नो उमेर बाँच्नु भएको छ। कुनै एउटा मान्छे भेट्नुभयो यो उमेरमा, यति उमेर पुग्दा कोही 80 होला, कोही 90 होला, कोही 20 होला, कोही 15 होला। यत्रो उमेरमा मैले एउटा मान्छे भेटाएँ जसले मलाई आजसम्म सुख दिएको दिएछ, दिएको दिएछ, दुःख कहिल्यै दिएको छैन, सुखै सुख, सुखै सुख। मान्छे त हामीले हजारौँ भेटायौँ नि यति उमेरसम्म बाँच्दा, कतिले त दसौँ हजार भेटायो होला, लाखौँ पनि भेटाउने मान्छे होला। हाम्रो सम्पर्कमा यो उमेरसम्म पुग्दा कति मान्छे आए, कति मान्छे गए। घरमा केही थानहरू बाँकी छन् जसलाई परिवार भनिन्छ। परिवारैबाट सुरु गरौँ। परिवारमा कोही यस्तो सदस्य छ तपाईँको जसले कहिल्यै दुःख दिएन तपाईँलाई, जहिले पनि सुखै मात्रै दियो? धुरु धुरु रुनुपर्ने एन्सर आउँछ। तपाईँले कति साथी बनाउनु भयो, कति छोड्नु भयो? कुनै एउटा साथी छ त्यस्तो जसले आजसम्म मलाई सुख मात्र दिन्छ, दुःख दिँदैन? न भूतो न भविष्यति भने जस्तै, न यस्तो भएको थियो न यस्तो हुन्छ। किन? किनभने सबै एउटा जुत्ता हुन् क्या। You are one shoe. कामै लाग्दैन कसैलाई। हाम्रो भ्रम के छ, हामी बहुत काम लाग्छौँ, लोग्ने बहुत काम लाग्छ स्वास्नीको लागि, कहिले काहीँ काम लाग्छ त्यो त पक्का, तर जहिले पनि काम लाग्दैन। स्वास्नी काम लाग्छ यदा कदा, जहिले पनि लाग्दैन। र त झगडा हुन्छ, र त पीडा हुन्छ, जहिले पनि त बन्धनको फिलिङ हुन्छ, क्या फस्दै अब बुवा। यही स्वास्नीको कारण आफ्नो सबै स्वतन्त्रता हराएको महसुस हुन्छ, यही लोग्नेको कारण आफ्नो सबै स्वतन्त्रता हराएको महसुस हुन्छ अक्सर। सो म मेरा परिवारको लागि एउटा जुत्ता हो, कहिलेकाहीँ काम लाग्छ। म मेरा साथीभाइको लागि एउटा जुत्ता हुँ, कहिलेकाहीँ काम लाग्छ। तर जहिले चाहिँ काम लाग्ने एउटै मान्छे भेटाएनौँ हामीले, भेटाउँदैनौँ हामीले, भेटायौँ? किनकि everybody is one shoe and odd shoe, so you are meaningless to others. तपाईँ अरूको लागि कामै लाग्दैन सधैँ, र अरू पनि तपाईँको लागि कामै लाग्दैन सधैँ। यसकारण जिन्दगी एउटा जुत्ता हो। यो जुत्ता जुत्ता भनिरहँदा त कुरा कतिलाई बुझ्न गाह्रो होला। हामी सामान्य पारिवारिक भाषामा, सामाजिक भाषामा के भन्छौँ?
दुनियाँ चोरै चोर भन्छ। भनेको मतलब कोही काम लाग्दैन भनेको हो नि, सबै चाहिँ चोर हो भनेको मतलब के? मलाई कोही पनि काम लाग्दैन, यो चोर त काम लाग्दैन, उसले चोरी गर्छ, मेरो सुख चोर छ, मेरो स्वतन्त्रता चोर छ, मेरो शान्ति चोरी दिन्छ। अब परिवारकै कुरा गर्नु, स्वतन्त्रता चोरी दिन्छ, तैँले यो गर्नुपर्छ यो गर्नु, खालि आदेश दिएर बस्छ, तैँले यो गर्नु हुँदैन यो गर्नु हुँदैन, हाम्रो बेइज्जत हुन्छ। खालि म तपाईँको छोरा हुँ, छोरी हुँ, परिवार हुँ कि तपाईँको बन्दी हुँ? हौ, तपाईँको कैदी हुँ म? के तपाईँले मलाई आदेश मात्रै दिएर बस्नु? मायाको नाउँमा सबैलाई बन्दी बनाएर राखेका छौँ हामी। छोराछोरीलाई खुवाउँछौँ, हुर्काउँछौँ, घोडालाई पनि त खुवाउँछौँ, हुर्काउँछौँ, किनकि चढ्नुपर्छ, कुकुरलाई पनि त पाल्छौँ। त्यस्तै गर्छ मान्छे। इमेजिन, म परिवारको लागि एउटा घोडा हुँ, परिवार मेरो लागि एउटा घोडा, खुवाउने पनि गर्छ, भनेको मानेन भने कोर्रा पनि हान्ने गर्छ। सो हामी सबै चोर किन हौँ भने हामी चोर छौँ। के चोर छौँ? अरूको अधिकार चोर छौँ। प्रेमको नाउँमा अधिकार चोर छौँ, सम्बन्धको नाउँमा अधिकार चोर छौँ, शान्ति चोर छौँ। त्यसकारण हामी सबै चोर हौँ। त्यसकारण भन्न त भन्दा दुनियाँ चोरै चोर छ। Everybody knows it. कोही पनि कसैलाई काम लागिरहेको छैन सधैँको लागि। कोही छ मेरो घरमा एउटा यस्तो पात्र छ जहाँ पनि जहिले पनि जुनै कुरामा पनि काम लाग्छ, मलाई कहिले पनि औँला ठड्याउँदैन, अनकन्डिसनल मलाई लभ गर्छ। अर्को शब्दमा कोही कोही पात्र छ अनकन्डिसनल्ली लभ गर्ने, अहिलेसम्म कोही भेटाउनु भयो? ठिक छ पनि। So life is an odd shoe. यो एक्लै काम लाग्दैन, यसलाई अर्को जोडा चाहिन्छ। यो एक्लै काम लाग्दैन, यसलाई अर्को जोडा चाहिन्छ। त्यो अर्को जोडा भनेको के हो त? What could be that अर्को जोडा? अर्को पार्टनर? हामी त जोडी भन्छौँ। अर्को जोडा के त? के होला त्यो अर्को जोडा? ए भन भन भाइ हो, ए भन भन दिदी हो। त्यो अर्को जोडा, त्यसैलाई प्रज्ञा भनेको, आत्मज्ञान, बोध, अवेरनेस। त्यो आत्मज्ञान किन त भने आत्मज्ञान या अवेरनेस या बोध भएपछि मलाई केही पनि चाहिँदैन, कोही पनि चाहिँदैन। जुन बेला मलाई केही पनि चाहिँदैन, कोही पनि चाहिँदैन, त्यही बेला मैले कसैलाई डिस्टर्ब पनि गर्नु। किन डिस्टर्ब गर्नु? मलाई कोही पनि चाहिँदैन, म एक्लै काफी छु, मलाई केही पनि चाहिँदैन तिमीबाट, किन डिस्टर्ब गर्छु म तिमीलाई? हेर्नुहोस् है, हामी अरूको लागि तब मात्रै काम लाग्छौँ, अरूको खुट्टा हुन्छ, अरूको जुत्ता हुन्छौँ, जुन बेला हामी कसैसँग केही डिमान्डै गर्छौँ। तिमी जस्तो छौ, जे छौ, मलाई कुनै आपत्ति नै छैन, किनकि म आफैमा तृप्त छु। अतः बोधि धर्मको एउटा जुत्ताको सन्देश, हे मनुवा, अर्को जुत्ता खोज, अनि त्यो जुत्ता तिमीभित्र छ। हामी कहाँ खोज्यौँ? हामीले स्वास्नीमा खोज्यौँ, अर्को जुत्ता भनेर ल्यायौँ, होइन भनेर फाल्यौँ। लोग्ने होइन, छोराछोरी जन्मायौँ होइन, सम्पत्ति होइन, कोही कोही मान्छे ख्याति प्राप्त गरे होइन, खालि अरू अरू बाहिर मात्रै खोज्यौँ हामी अर्को जुत्ता। हात पर्दै गयो, होइन हुँदैन, हात पर्दै त गयो जुत्ता, धनको जुत्ता, पदको जुत्ता, स्वास्नीको जुत्ता, लोग्नेको जुत्ता, छोराछोरीको जुत्ता, यो सबै जुत्तै हो।
प्राप्त हुँदै गयो। हातमा परेपछि होइन भनेर बुझ्यो, किनकि म तृप्त हुन सकिनँ, सन्तुष्ट हुन सकेन जीवनबाट। स्वास्नी पाउँदा पनि सन्तुष्ट भएन, लोग्ने पाउँदा पनि भएन, छोराछोरी पाउँदा पनि भएन, धन पाउँदा पनि भएन, पद पाउँदा पनि भएन, म असन्तुष्टै बाँचिरहेँ। अर्थात् मैले जुत्ता पाउनै सकिनँ। अर्को जुत्ता, एउटा जुत्ता त जिन्दगी नै भयो। Life is one shoe and odd shoe, त्यो त भयो नै, तर अर्को जुत्ता मैले पाउन सकिनँ, नेभर एभर। जुत्ता नपाउनु ठुलो कुरा त मलाई लाग्दैन, धेरै ठुलो समस्या। धेरै ठुलो समस्या के हो? अझै हामी अरूको मुख ताकिरहेका छौँ, अझै अरूको मुख ताक्दैछौँ। छोराबाट हुन्छ कि, छोरीबाट हुन्छ कि, दाईबाट हुन्छ कि, भाइबाट हुन्छ कि, हुँदा हुँदा शिष्यहरू गुरुबाट हुन्छ कि भनेर सोच्छ। यी कसैबाट पनि हुँदैन, तपाईँबाट हुनुपर्छ। कसैबाट पनि हुँदैन त्यो। तपाईँले मुख अरूको ताक्यो कि अरूको लागि, तपाईँ आफ्नो लागि त घाँरो बन्यो भने अरूको लागि प्रब्लम हुन्छ। जसको मुख ताक्नुहुन्छ नि उनीहरूलाई डिस्टर्ब गर्नुहुन्छ। त्यसकारण त्यो चिज तपाईँभित्रको चिज हो। अरूबाट खोज्ने त धन खोज्ने हो। खै अलिकति पैसा दिन्न, मलाई पैसा भयो नि भन्न मिल्छ, त्यो दिनु पनि मिल्छ, पैसा खोज्नु मिल्छ। खोइ मलाई अलिक सहयोग गरौँ न, मलाई अलिकति टाइम दिउँ न, त्यो भन्न मिल्छ। तर ज्ञान, मुक्ति, शान्ति, आनन्द त्यो अरूबाट आउने कुरा हो। किनकि तपाईँ अशान्त हुनुको कारणै के हो त भने, अशान्त हुनुको कारणै के हो भने तपाईँ खोज्दै हुनुहुन्छ। अझै के गर्दै हुनुहुन्छ? बोधि धर्मको एउटा विश्वविख्यात भनाइ छ, seeking is a problem, not seeking is a solution. बोधि धर्मको यो लाइन उनको सम्पूर्ण जेन दर्शनको साथ, सिकिङ is a problem भनेको तपाईँले खोज्न साथ नै तपाईँ प्रब्लम हो। किनकि खोज्ने त मनले खोज्ने हो, चाहे प्रेम खोज्नुहोस्, चाहे कुनै पनि चिज खोज्नु, त्यो खोज्नु नै प्रब्लम। जब खोज्न बन्द गरिन्छ, मेरो अब कुनै खोजै छैन, सिकन्ताज केही खोज छैन, जे छ ठिक छ, जे छ ठिक छ। यसलाई यसरी बुझौँ, भनौँ तपाईँ यहाँबाट हिँडेर काठमाडौँ जानु पर्यो, या काठमाडौँको मान्छे हो भने हिँडेर वीरगन्ज आउनु पर्यो या पोखरा आउनु पर्यो। यसलाई 1000 पाइलाको यात्रा भनौँ। उदाहरण, मैले गन्तव्यमा पुग्न 1000 पाइला चाल्नुपर्छ, यो त मलाई थाहा भयो। त्यसो भन्दैमा मैले एकैचोटि 1000 पाइला चाल्न सक्दिनँ, एकैचोटि 100 पाइला पनि चाल्न सक्दैन, एकैचोटि 10 पाइला पनि चाल्न सक्दैन, एकैचोटि मैले 5 पाइला पनि चाल्न सक्दैन। मैले चाल्न सक्ने भनेको एक समयमा कति पाइला? मैले चाल्न सक्ने समय एक समयमा एक पाइला चाल्ने हो। यसरी एक एक गर्दै 1000 पाइलाको या 1000 मिलको यात्रा, हजारौं मिलको यात्रा एक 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 पाइलाबाट सम्पन्न हुन्छ। यसलाई प्याराफ्रेज गरेर बुझ्दा, मिलाएर बुझ्दा, 1000 मिल भनेको क्यालकुलेसन गर्दा धेरै टाढा भयो, तर त्यो 1000 मिल यात्रा केवल एक पाइलाले चाहिँ सम्पन्न गरिदिन्छ। हरेक पल्ट एक पाइला। हजारौं मिलको यात्रा पनि केवल एक पाइलाले सम्पन्न गरिदिन्छ, हर समय एक पाइला। बुझ्नु भएको हो? किनकि तपाईँले चाल्न सक्ने एक पाइला मात्र। सोच्न त तपाईँले 1000 मिल सोच्न सक्नुहुन्छ विचारले, तर तपाईँको पैतालाले 1000 मिल चाहिँ एकैचोटि भ्याउँदैन, त्यसको लागि एक पाइला। You have one पाइला, one step, that's all. त्यही वान पाइला अहिले चाल्यो, एक सेकेन्डमा फेरि अर्को चाल्छु, फेरि अर्को, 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 यसरी नै म गन्तव्यमा पुग्छु, केवल एक पाइला चाल्यो। अब मैले 1000 मिलको यात्रा गर्नलाई चिन्ता गर्नुपर्छ कि एक पाइला चाल्नुपर्छ? चिन्ता गर्नुपर्छ? चिन्ताको कुनै रोल छ यहाँ? सिधा सिधा कुरा गर्नु, कन्डिसनल कुरा त राख्नु भएन। तुफान बिचमा आयो भने सोच्नु परेन, खानु परेन बाटोमा, यसरी त यो त सबैले गर्ने कुरा हो, ठुलो कुरा होइन भनिराख्नु पर्ने कुरा होइन। सिधा सिधा कुरा गरौँ। 1000 पाइलाको लागि मैले खुब सोच्ने कि पाइला चाल्दै जाने, एक पाइला, That's all. त्यसकारण don't seek, seeking is missing. खोज्ने होइन, हिँड्ने हो। त्यो भने के? तपाईँ अहिले मलाई सुनिरहनु भएको छ नि, यो बेला सुन्ने बाहेक अरू सबै बिर्सनुहोस्। एक पाइला चाल्यो, सुनाइ समाप्त हुन्छ। त्यसपछि त्यो के गर्नुहुन्छ तपाईँ? चिया पकाउनुहुन्छ, चिया पकाउनु बाहेक अरू सबै बिर्सनुहोस्, अर्को पाइला चाल्यो। त्यसपछि के गर्नुहुन्छ? पिउनुहुन्छ, पिउनु बाहेक अरू सबै छोड्नुहोस्, अर्को पाइला चाल्नुहुन्छ। So don't seek anything, जे अगाडि छ गर्दै जानु, त्यही हो सूत्र। Seeking is missing. Seeking snatches your happiness. When you don't seek anything, keep doing what is in front of you. That's all. That makes you free from the future and past. And that's the freedom. So, बोधि धर्मले एउटा जुत्ता त छोडेर गए, त्यो जिन्दगी हो। अर्को जुत्ता उसले लिएर गए, उनले लिएर गए, एउटा जुत्ता लिएर हिँड्दैछन् फटाफट फटाफट, छोडेर गए, त्यो जिन्दगी हो, जिन्दगीको सिम्बल। अर्को लिएर गए, त्यो भनेको हिँड्दै गर, गर्दै गर, गर्दै गर। याद राख्नुहोस्, तपाईँ बहिरो हो भने मेरो आवाज सुन्नुहुन्न, अनि तपाईँले दोष मलाई लाउनुहुन्छ, तपाईँ बोल्नै हुन्न भनेर। तपाईँ बहिरो, मलाई सुन्दैन अनि दोष लाउनुहुन्छ, तपाईँ बोल्दै हुन्न। तपाईँ अन्धो हुनुहुन्छ भने, दृष्टिविहीन हुनुहुन्छ भने मलाई दोष लाउनुहुन्छ, तपाईँ देखा नै पर्नुहुन्न। अन्धोको काम के हुन्छ? मैले केही देख्दैन भन्ने हुन्छ, गुनासो हुन्छ। बहिरोको काम के हुन्छ? मैले सुन्दैन भन्ने गुनासो हुन्छ। त्यसकारण त्यो तपाईँको समस्या या अरूको समस्या होइन। त्यसकारण जिन्दगी, बोधि धर्मको यो सन्देश, जिन्दगी एउटा जुत्ता हो, त्यसैले मलाई कसैले खुसी पार्न सक्दैन, मैले कसैले खुसी पार्न सक्दैन सधैँको लागि। सबै कुरा। छोराछोरी आफैले जन्माएकालाई खुसी पार्न सक्नुभयो तपाईँले? अरूको छोराछोरीको कुरा छोडौँ, आफैले जन्माएका छोराछोरी तपाईँसँग जहिले पनि खुसी रहँदैन भनेपछि अरूको तपाईँलाई खुसी पार्ने भनेको तपाईँको ज्ञानले मात्रै खुसी पार्छ। अनि ज्ञान के त? केही नखोज्नु, ज्ञान यही हो। Don't seek anything. Seeking is missing. तपाईँ खुसी खोज्नु भयो भने जीवनमा खोज्ने काम गर्यो भने मिसिङ हुन्छ। खोज्ने होइन, जे अगाडि छ केवल त्यही सत्य। अहिले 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 यो अहिले मात्रै सत्य हो। यो अहिले एकछिनपछि यो अहिले अर्को अहिले हुन्छ, अर्को क्षणमा अर्को अहिले हुन्छ, भोलि अर्को अहिले हुन्छ, पर्सि अर्को अहिले हुन्छ, अर्को हप्तामा अर्को अहिले हुन्छ, अर्को महिनामा अर्को अहिले हुन्छ, अर्को वर्षमा अर्को अहिले हुन्छ। यो अहिले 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 जिन्दगी अहिले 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 अहिलेको जोड। हिजो र अस्ति कल्पना, के सर नो? हिजो र अस्ति त कल्पना मात्रै हो। जीवन अहिले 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 अहिलेको जोड। त्यसकारण ज्ञान भनेको के त? अहिले जे छ त्यही हो, अहिले जे छ त्यही हो। भोलि भन्ने चिज हुँदैन। त्यसकारण भोलि र हिजो यो कल्पनामा रहन्छ, यथार्थमा रहँदैन, सत्यमा रहँदैन। अनि यो नभएको चिजमा तपाईँ अल्झियो भने तपाईँ जति दुखी हुने कोही पनि छैन। नभएको कुरामा अल्झियो मान्छे। भोलि कल्पना मात्रै छ, वास्तवमा छैन। हिजो कल्पना मात्रै छ, वास्तवमा छैन। तपाईँसँग जे सत्य छ त्यो सत्य हिजो र भोलि हो कि अहिले हो? अझै पनि होइन, अहिले। लाइफ is अहिले, now or never. त्यसो भए अहिले मैले के गर्ने? औ अहिले जे गरिरहेको छ त्यही हो। अनि इच्छा छोडिदिने, अनि खोज छोडिदिने, जे छ त्यही हो। बस हिँड्दै गर, हिँड्दै गर, चरैवेति चरैवेति चरैवेति, केवल हिँड। जे अगाडि छ गर्दै जाऊ, जे अगाडि छ गर्दै जाऊ, जे अगाडि छ गर्दै जाऊ। जिन्दगी यति नै हो, जिन्दगी यति नै हो। जिन्दगी भूतकालमा छैन, हुँदैन। जिन्दगी भविष्यमा छैन, हुँदैन। जिन्दगी अहिले हुन्छ। अहिले मैले के गर्नु? सुनिरहनु भयो होइन? सुन्नुहोस्। विचार, तर्क, गणित नलगाइकन केवल सुन्नुहोस्। एकछिनमा टोयलेट हतार हुन्छ तपाईँलाई, टोयलेट जानु, केवल आची गर्ने भए मजाले गर्नुहोस्, केवल आची गर्नुहोस्, अरू केही नगर्नुहोस्। सर्ट टोयलेट, ओके, केवल सर्ट टोयलेट। पेसाब गर्दा आनन्द आउँछ कि आउँदैन भनेर सोद्धा तपाईँलाई थाहा छ, आउँछ। आची गर्दा आउँछ कि आउँदैन? आउँछ। फटाफट हिँड्नुहोस्, आउँछ कि आउँदैन? आउँछ। सुत्दा आउँछ कि आउँदैन? आउँछ। कुरा सुन्दा आउँछ कि आउँदैन? आउँछ। कुरा सुनाउँदा आउँछ आउँदैन आनन्द? आउँछ। अरे यार, आनन्द बाहेक के छ र? सबैमा आनन्द आउँछ। तपाईँ फेरि दुःख छ भन्नु के भने आयो, के भने के भने आयो? आची गर्नु धरीमा आनन्द आउँछ, पेसाब गर्नु धरीमा आनन्द आउँछ। ल एउटा कुरा बताउनु आनन्द नआउने, सुन्दा आनन्द आउँछ, भन्दा आनन्द आउँछ, भन्नु मिलाएर भन्नु पर्यो, दिलदेखि भन्नु पर्यो, नसोचिकन दायाँ भूत भविष्य त्यहाँ नसोचिकन जस्ट फिलिङ्स जे आएको छ त्यो भन्न जान्नुभयो भने भन्नुमा पनि बस्दा बस्नुमा आनन्द हुन्छ, टक्क मिलाएर बस्नु, पल्टँदा पल्टाउनमा आनन्द आउँछ, मिलाएर पल्टाउनु, उठ्दा उठ्दामा आनन्द आउँछ, मिलाएर उठ्नुहोस्। आनन्द नआउने ठाउँ कहाँ छ? त्यहाँ पनि छैन। अब फेरि तपाईँ चाहिँ दुःख भयो भन्छ जीवनमा, लट्ठीले ड्यामका ड्याम पिट्नु पर्यो। कहाँ दुःख भयो तँलाई, कुन ठाउँमा हेरौँ? जीवनमा दुःख भन्छ बा। परमात्माले हरेक कुरामा आनन्द जोडिदिनु भयो, तपाईँ हरेक कुरामा दुःखी भइरहनुहुन्छ। तपाईँलाई नपिटे कसलाई पिट्नु? परमात्माले लट्ठी ल्याएर त तपाईँलाई पिट्नुहुन्न, तपाईँलाई डिप्रेसनमा फसाइदिनुहुन्छ, एङ्जाइटीमा फसाइदिनुहुन्छ, लाखा लाखा। त्यो सजा नै पाएको हो। तपाईँ जहिले पनि दुःखी भएर किन बाँच्नुभयो, टेन्सनमा किन भन्नाले तपाईँले परमात्माले दिएको उपहारलाई स्वीकारै गर्नु। त्यसपछि दण्ड दियो परमात्माले, टेन्सन, जे गर्दा पनि टेन्सन। यो परमात्माको तर्फबाट तपाईँले गर्नुभएको गल्तीको दण्ड होइन। अब अन्तमा बोधिधर्म राजकुलमा जन्मेका थिए। काञ्चीपुरम दक्षिण भारतको त्यो बेला एउटा राज्य थियो, त्यहाँका राजा थिए। राजाका तेस्रा सन्तानको रूपमा यिनी जन्मेका हुन् दरबार। एक दिन दरबारमा प्रज्ञा तारा भन्ने गुरु आउनुभयो र राजकुमारहरूलाई शिक्षा दीक्षा दिने काम त गुरुहरूले गर्ने हो। अनि गुरुले सोध्नुभयो राजकुमारहरूलाई, राजकुमारहरू हो, सबभन्दा भन त सबभन्दा महत्त्वपूर्ण कुरा जीवनमा के हो? कसैले राज्य भने, कसैले हिरा भने, कसैले मोती भने। राजकुमारहरूले, थुप्रै राजकुमार थिए, अलग अलग जवाफ आयो। एउटा बच्चा हात उठाएर भन्छन्, गुरुदेव सबभन्दा महत्त्वपूर्ण त प्रज्ञा हो, ज्ञान। किन बाबु? किनभने यो सबै पाएर पनि मान्छे खुसी हुँदैन। मान्छे दुःखबाट मुक्त हुनलाई ज्ञान मात्रै चाहिन्छ। स्याबास, म तिमीलाई शिष्य बनाउँछु। यही केटो कालान्तरमा बोधि धर्मको रूपमा विश्वविख्यात, यही केटो। त्यसकारण जीवनमा चाहिने अरू त कर्म गर्ने हो, अगाडि जे छ त्यो कर्म गर्दै जाने हो। That is the life. केही नखोज, केवल कर्म गर। खोज्यो कि तिमी दुखी हुन्छ, किनकि खोज्नु तृष्णा हो। That's all. जे गर्दैछौ डुबेर। Thank you.